नमस्ते। आज पुस 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती। पृथ्वीनारायण शाहको जन्म जयन्ती भन्दै गर्दाखेरि तिनकै उपदेशको एउटा भाग मलाई भन्न मन लाग्यो कि यो जुन म राष्ट्र बनाउँदैछु यो नै असली हिन्दुस्ताना हुनेछ र यहाँका व्यक्तिले कुल धर्म चाहिँ नत्यागुन् भनेर भन्नुभएको छ। आज हामी वरिपरि हेरौँ त के यो साँच्चैकैमा त्यो हिन्दुस्तान अथवा त्यो हिन्दूहरूको बास गर्ने स्थान जुन चाहिँ पृथ्वीनारायण शाहले बनाउन खोजेका थिए त्यो भएको छ त? के व्यक्तिहरू आफ्ना कुल र धर्म आज मान्दैछन् त? मैले यो किन भन्दैछु त भन्दाखेरि नेपाल केवल एउटा भूगोल होइन, नेपाल भनेको यहाँको धर्म, जाति, सभ्यता, संस्कृति र भाषा हो। र यही भाषा र संस्कृतिमाथि आज पाश्चात्य अब्राहमिक भन्दैछु है, यहाँ चाहिँ सबै अब्राहमिक खालका पर्छन्, अब्राहमिक धर्मका व्यक्ति र विचारले आक्रमण गर्दैछ। तर खै त त्यो नेपालको लागि भनेर बनेको त्यो सरकार जसले चाहिँ यी के भनौँ नेपालको धर्म, सभ्यता र संस्कृतिको रक्षाको जिम्मा लिएको छ। हामी नेपाली बेलैमा सचेत बन्नुपर्छ र यति कुरा ख्याल गर्नुपर्छ कि यदि नेपाललाई साँच्चै नै नेपाल नै बनाइराख्ने हो भने नेपालको जुन चाहिँ कुल धर्म, सभ्यता र संस्कृति जुन छ, जुन चाहिँ पृथ्वीनारायण शाहको असली हिन्दुस्थाना भन्ने वाक्य छ, हो त्यसलाई आत्मसात गरेर जानुपर्छ। होइन भने हाम्रो नेपाल नेपाल नरहन पनि सक्छ। केवल सिमानाले मात्र देश बन्ने होइन, देश बन्ने धर्म, सभ्यता र संस्कृतिले पनि हो।